अनि भविष्यवक्ता भन्नाले केही केही राज्यमा घटना आँट्यो भने रातो हरियो हुन्थ्यो भन्ने खालको सुन्यो। रातो हरियो त हुन्थ्यो, यो पोखरीभित्र डङ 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 झ्याम्टा ढोल बज्छ कि। अहिलेको आकार भनेको चाहिँ मलाई चाहिँ ठ्याक्कै नमनेकै आकार हो, एकदमै भन्दै नमन परेको आकार। यो जताततै किन चिन्ह लगाएको? आफ्नो पितृ गर्ने ठाउँ पनि यो त आफ्नो पितृ गर्ने ठाउँ हो, ठिकै छ, चन्नी गर्ने ठाउँ राख्ने हो। जहाँ तहाँ लडेका छन् लडेका छन्, यो त यता राम्रो त भएन, अनि राम्रो लागेन। बनाउनै पर्छ भने सबैको सहमतिमा कुन आकार पनि भन्नु पर्ने नि त। भविष्यवक्ता भनेर चाहिँ पोखरी सधैँ पोखरी रहन्थ्यो, राम्रै थियो। हामी पौडी खेल्थ्यौँ। त्यो जुन 6-7 फिट गहिराइमा थियो अनि कराई आकारको थियो त्यो पोखरी। अनि त्यसलाई चाहिँ वस्तु ल्याएर पानी खाने, पानी खुवाउने गर्थ्यौँ हामीहरू। अनि पानी उगाउने ठाउँ पारेका थियौँ। अनि भविष्यवक्ता भन्नाले केही केही राज्यमा घटना आँट्यो भने रातो हरियो हुन्थ्यो भन्ने खालको सुन्यो। रातो हरियो त हुन्थ्यो। मेरो अनुभवमा चाहिँ के थियो भनेदेखि त्यो शीत, धेरै शीत झर्थ्यो, अहिले शीत झर्न छोडेको छ, त्यो शीत जमेर रातो हरियो हुन्थ्यो। अनि भविष्यवक्ता चाहिँ कहाँसम्म कति हो मैले त्यसलाई पत्ता लगाउन सकिनँ। बरु एउटा कुरा अलिक बाहिर गयो होला, माफ गर्नुहोस्। जुन चन्नी यहाँ थियो, यहाँ चन्नी तल, अनि चन्नीको नाक्सुम चाहिँ मर्नुभयो, बुढो भएर मर्नुभयो। अनि नाक्सुम अर्को नाक्सुम निक्लिँदा केटाहरू दुईजना भाइहरू काम्दै थियो, भाइहरू मेरो चाहिँ दाईहरू, अनि दाईहरू काम्दै थियो। अनि त्यहाँबाट मेरो घर त्यहाँ छ पर्छ, नजिकै थियो। यो पोखरीभित्र डङ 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 झ्याम्टा ढोल बज्छ के, ढोल झ्याम्टा बज्छ। अनि म सर्र आएँ, के हो त भनेर। त्यहाँ गएर त पर अहिले अब कृषि अफिसहरू भएको ठाउँमा पल्लो डाँडामा पो बस्छ। त्यहाँ गएर के भयो, खेद्दै गएँ, त्यहाँ गएर हेरेँ, त्यहाँ गएर सुनेँ, त्यहाँ गएर तल सिमले खोला बज्छ। यस्तो शुद्ध चाहिँ मैले एकदम प्रत्यक्ष पाएको, यो बनावटी कुरा होइन, सत्य तथ्य हो, सत्य तथ्य हो। अनि त्यहाँनिर त्यो आउँदा म आउँदाखेरि उता हेरेर आएँ, तर बाजा बजेको त्यो ढोल बजेको झ्याम्टा बजेको सुनेर आएँ। आउँदाखेरि त्यहाँ सुँगुरको बच्चा पो कुदिरहेको थियो। कता गयो त्यो, कसैको आयो होला भने मैले, बा त्यो के हो आध्यात्मिक कुरा, अनि भूत अथवा देउता केही हो कि। अनि घर बस्नु त्यहाँ अर्को ठाउँ भन्दै थियो। अनि त्यहाँ बस्ने ठाउँ कसरी गर्ने ठाउँ भनेर पनि भन्थ्यो, सत्य होला, त्यो राजाले पानी खुवाउने ठाउँ नै होला, अनि ठिकै होला, अब अनुमान त हो, अब त्यस बेलाको त कुरा सुनेको मात्रै हो। यसो हेर्दाखेरि ठिकै हो जस्तो लाग्छ। ढुङ्गा पनि थियो एउटा बस्ने ठाउँ, अब त्यो कुर्सी आकारको ढुङ्गा राखेको थियो, मुढा आकारको ढुङ्गा थियो, त्यहाँ खुट्टा राख्ने ठाउँ भिन्दै बनाएको थियो। त्यो हाम्रो भाइहरूले फलफुल खेतेर कता लागेको छन् अहिले त्यहाँ डाँडामा, यहाँ ठाउँ पनि नपुग्ने थियो, ठाउँ पनि नपुग्ने लगे, ठिकै गरे होला। अनि जुन अहिले हजुरले भन्नुभयो नि मलाई, अहिलेको आकार भनेको चाहिँ मलाई चाहिँ ठ्याक्कै नमनेकै आकार हो, एकदमै भन्दै नमन परेको आकार। अब म केही पनि होइन, म इन्जिनियर होइन, हो ओभरसेयर होइन, मेरो लागि पढे लेखेको छैन, म निसार मान्छे नि हो, तर पनि ठ्याक्कै यो के गरेको भनेर म साह्रै रिसाएँ क्या। अनि रिसाएँ, अनि गाली गरेँ, भाइहरूलाई गाली पनि गरेँ। अनि ओभरसेयर को होला, इन्जिनियर को होला, कसले बनायो होला यस्तो भन्दै गाली गरेँ। बनाउनै पर्छ भने सबैको सहमतिमा कुन आकारको नि भन्नु पर्ने नि त। अब राईको राज्य, राईको समूह ठुलो छ भन्दैमा राईको मात्रै चिन्ह जताततै लडाउनु त त्यो त बेइज्जतको कुरा पनि हो मेरो लागि। हाम्रो ईश्वरमान सरसँग घरिघरि अहिले पनि हिजो अस्ति पनि कुरा गरेँ, यो जताततै किन चिन्ह लगाएको? आफ्नो पितृ गर्ने ठाउँ पनि यो त आफ्नो पितृ गर्ने ठाउँ हो, ठिकै छ, चन्नी गर्ने ठाउँ राख्ने हो। जहाँ तहाँ लडेका छन् लडेका छन्, यो त यता राम्रो त भएन, अनि राम्रो लागेन। अनि मैले चाहिँ उसलाई चाहिँ एउटा चिन्हैको आकार भनिरहेको थिएँ। अनि अलिकति म तल एकजना दुईजना बहिनीहरू आउनु, के कुरा गरेको, अनि राई भाषाबाट भन्यो भने अलिक म चिन्छु बुझ्छु अलिअलि। अनि उहाँहरूले चाहिँ के भन्यो भने, अनि यो के रहेछ भने राई भाषामा, अनि अर्को नाम दिएँ, त्यसलाई नभन्नु भाइ, अर्को नाम दिएँ। अनि त्यहाँदेखि तिमीहरूले ठिकै अड्कल गरेछौ भने, त्यहाँ त्यहीँ बसिरहेछु म, ठिकै अड्कल गरेछौ भनेर भने। ती दिदी बहिनीहरू दुई दिदी थिए, अनि एउटीले सोधिन् के हो भनेर, अर्कैले सोधिन् यस्तो हो भनेर भनिहालिन्। अनि अब यहाँ के भन्नुपर्छ, अब आइन्दा दिनमा के भन्छ, अब मेरो आफ्नो कल्पना, म केही पनि होइन, नपढेको मान्छे, तर पनि मेरो कल्पना मात्रै मलाई मात्रै बनाउन दिएदेखि, मलाई मात्रै सल्लाहदेखि मेरो चाहिँ एउटा आकार बनाएको छु, मैले बनाइसकेको छु आजभन्दा पहिलेदेखि होइन।
के छ तपाईँको सुनाउनु न।
अनि यस्ता आकारको यो बनाउनु पर्छ है, अनि तल पानी जमाउनु पर्छ, माथि बस्ने एउटा घर बनाउनुपर्छ, के भन्छ त्यसलाई, सातो आकारको। अनि त्यहाँनिर मान्छे वरिपरि बस्ने ठाउँ बनाउनुपर्छ। मुनितिर माछा मुनिमा चाहिँ माछा हाल्नुपर्छ, मेरो आफ्नो अर्को क्या माछा हाल्नुपर्छ। पोखरीको महत्त्व पनि त भएन। अनि अब आकार चाहिँ के बनाउने त, गोलकार कि वर्गाकार, अब कुन आकारको चाहिँ अब सबैले सल्लाह गरेर हुनसक्छ। अब सकेसम्म भयो भने गोलकारै बनाउनु चाहिँ राम्रो होला जस्तो लाग्छ वर्गाकारभन्दा। गोलकार बनाउनु।